दिदी, यहाँलाई जय मसीह।
जय मसीह। हजुर हजुर बहिनी।
तपाईँले प्रभु येशू ख्रीष्टलाई किन विश्वास गर्नुभयो, कसरी विश्वास गर्नुभयो, के कारणले विश्वास गर्नुभयो तपाईँले?
मलाई विश्वास अब पहिला त थिएन, जब आफ्नो घरको भनौँ न आफ्नो घरको बुढो नै बिरामी भएपछि अनि हस्पिटलमा लगेर नभए उहाँहरूले अपरेसन गर्दा पथरी छैन, पहिला त छ भन्नुभएको थियो।
हजुर
अनि पछि एक हप्तापछि पथरी त छ, अनि अपरेसन गऱ्यो, अपरेसन भए पनि अपरेसन निकाल्न पथरी निकाल्न सक्नु भएन, सकेन भन्नुभयो होइन डक्टरहरूले।
हजुर हजुर हजुर
अनि त्यसपछि एक हप्तापछि औषधि खाएपछि अनि अलि हेर्छु कम कस्तो हुँदो रहेछ, एक हप्तापछि फेरि हेर्नुपर्छ भन्नुभएको थियो।
हजुर
तर भएन। पछि भिडियो एक्सरे र अनि एमआरजी गरेर हेर्दाखेरि छैन भन्नुभयो।
हजुर।
अनि त्यसपछि अब अपरेसन गर्दा नि छैन, निकाल्न सक्नु भएन, एक हप्तापछि नि छैन भन्नुभएपछि अब के कारण भयो यो, अब यो कतै लाइलगनको कारण होला भन्नु थाल्यो होइन, भूत प्रेत आत्मा भनौँ, अनि त्यस्तै भयो भन्न थाल्यो।
लैलकन भन्नाले चाहिँ भूत प्रेत आत्मा। हजुर
अनि त्यसपछि बुवाले पनि, ससुरा बुवाले पनि गर्नुभयो, यताउति गर्नुभयो, भएन।
हजुर।
अनि त्यसपछि फेरि अलि होला कि जस्तो नि हुने, तर
यस्तो गर्नुभयो भन्नाले चाहिँ के चाहिँ गर्नुभयो?
बुवाले अब बुवाले त ग्राह काट्ने, सत्त बोलाउने, अनि दिदीको कोठामा ल्याएर गर्नुभएको थियो।
हजुर। यो के अरे उहाँ चाहिँ झाँग्री हुनुहुन्छ, झारफुक गर्ने।
झाँक्री हुनुहुन्छ बुवा त। हजुर,
ए, उहाँले चाहिँ जस झारफुक गर्ने कुराहरू सबै गर्नुभयो, गरिसकेपछि केही सिप लागेन।
केही सिप लागेन भन्न थाल्नुभयो होइन। अनि फेरि अब गर्न त गऱ्यो, मेरो धर्मानुसारको गर्न त गऱ्यो, नभएपछि के गर्नु भन्नुभयो बुवाले।
हजुर हजुर हजुर
अनि उहाँ अनि दाइ हुनुहुन्छ होइन, जेठा दाइ, अनि उहाँले प्रभु ईश्वरबाट अनि उहाँहरू अब विश्वासी हो होइन।
हजुर हजुर
त्यसपछि अनि हामी पनि दाइ भाइलाई प्रार्थना किताब राखेर प्रार्थना गर्नुभयो अरे। अनि म थिएन त्यो बेलामा फेरि।
हजुर
अनि उहाँले भन्नुभएको चाहिँ अनि त्यो म थिएन, दाइले जब यस्तो यस्तो गर्यो अनि त्यहाँबाट अनि धेरै कम भयो मलाई भन्नुभयो। अनि त्यसपछि अलि विश्वास लाग्यो, हामीलाई पनि विश्वास लाग्यो।
हजुर।
अब त्यत्रो बिरामी हुँदाखेरि यहाँबाट त रुँदै जानुभएको रहेछ, म घरमै थियो,
तपाईँ बिरामी भएर उहाँ काठमाडौँ जाने बेला तपाईँ थिएन?
म थिएन, म घरमै।
हजुर
अनि उहाँ खोइ कता जानुहुन्छ भने हेटौँडा जानुहुन्छ भनेर आउनुभएको थियो।
हजुर।
त्यसपछि सिगरकोटमा पुगेपछि बिरामी त्यत्तिकै फेरि मान्छे बिहान सत्य नै थियो, एक्कासी ढलेको रे।
बिरामी भयो। ए, त्यहाँ चाहिँ काठमाडौँ लिएर जानुभयो?
अनि त्यहाँबाट सिगरकोटको ठुलो भवनको डक्टरहरूले यहाँ हामी सक्दैन, काठमाडौँ नै लैजाऊ भन्नुभयो अरे।
हजुर
अनि एम्बुलेन्स बोलाएर हालेर पठाउनु भएको रहेछ।
हजुर
अनि सिधै उहाँ दाईहरूलाई फोन गरेर अनि यसरी बिरामी ल्याउँदैछ भन्नुभयो। अनि
हजुर
खै अनि त्यसपछि नारायण भाइलाई, छोरालाई भनौँ न, दाईको छोरालाई, अनि त्यहाँबाट दाईको छोरा खै कता काममा हुनुहुन्छ भन्दै हुन्थ्यो।
हजुर हजुर हजुर। बिरामी हुने बेला तपाईँ पनि बिरामी भयो भने सुनेपछि काठमाडौँ जानुभयो कि जानु भएन?
म घरको अवस्था त्यही हो, बच्चाहरू छ, बस्तो थियो, अनि म जान पाएन।
हजुर।
एक हप्ता जति म गएन, एक हप्ता पछि म गएको। अनि म सक्दैन, अब म मर्लाई जस्तो छ, मऱ्यो भने तिम्रै काखमा मरोस्, आऊ भनेर फोन गर्नुभयो उहाँले, रुँदै त्यस्तो भन्नुभयो।
ए हजुर।
अनि म गएको, भुरालाई छोडेर, ल भुरा यसरी घाँस छ, घाँस हालिदेऊ, कुँडो पानी गर, अनि म जान्छु भनेर म गयो।
ए हजुर
जाँदाखेरि अनि त्यसपछि हस्पिटलमै गयो म, सरसरी दिदी कोठामा गएर दिदीसँगै गयो।
हजुर।
अनि फेरि
जाँदाखेरि उहाँको अवस्था कस्तो हुनुहुन्थ्यो त्यति बेला?
उहाँको अवस्था त अपरेसन गरेर ब्लेडमै सुतिरहनु भएको थियो।
हजुर।
अनि जब औषधि खायो अनि कम हुने, त्यसपछि औषधिको डोज हराएपछि फेरि त्यति नै दुख्ने भन्नुहुन्थ्यो।
दुख्ने। ए, त्यहाँ अपरेसन गर्नुभयो, त्यसपछि उहाँ घरमा ल्याउनु भयो कि?
अनि दुख्ने कोठामा, वहीँ कोठामै।
हजुर। अनि त्यसपछि तपाईँहरू चाहिँ कसरी चाहिँ विश्वास गर्नु? उहाँ बिरामी त हुनुभयो, औषधि नै गर्नुभयो, तर विश्वासै चाहिँ तपाईँहरूलाई येशूको विश्वास चाहिँ कसरी लाग्यो तपाईँहरूलाई?
खै अब पहिला त थिएन, अब कसरी कसरी आफ्नो लोग्नेलाई राम्रो होस्, राम्रो भएपछि घर परिवारमा राम्रो हुने भएदेखि केलाई घृणा गर्ने कुरो भएन, जान्छु भनेर अनि विश्वासै गरेर
ए, जस उहाँलाई चाहिँ उहाँको जेठा दाइले प्रार्थना गर्नुभयो, अनि प्रार्थना गरेपछि उहाँ राम्रो हुनुभयो।
हजुर जेठा दाइकैबाटै विश्वास गरेरै उहाँबाटै अनि जान्छु भनेरै जम्मै जानु।
ए, उहाँ हजुरको श्रीमान चाहिँ बिरामी हुने बेलामा चाहिँ जेठा दाजुले प्रार्थना गरेपछि निको हुनुभएपछि तपाईँहरू चाहिँ क्रिस्चियन भयो हो?
हजुर, विश्वास यीशु प्रभुलाई विश्वास लाग्यो।
ए, यीशुलाई विश्वास गर्नुभयो? ए,
विश्वास लाग्यो। अहिले घरमा धेरै राम्रो छ।
हजुर।
अहिले कुनै दिन भनौँ न बिर्सेर पनि अथवा यसो मोबाइल हेरेर बिर्स्यो भनेर सुत्यो भने नि धेरै नराम्रो सपना आउँछ।
हजुर। हजुर।
बेलुका सुत्ने बेलामा प्रार्थना गरेर होइन सङ्गति एकछिन बसेर सुत्यो भने फेरि आनन्द त्यस्तो हुन्छ।
हजुर। ए। हजुर।
अनि अहिले त धेरै राम्रो छ। अनि उहाँ बिरामी हुँदाखेरि ऋण पैसा नै थिएन है, त्यो बेलामा चैत वैशाखमा हाम्रो त अक्सिजन हुन्छ नि त।
हजुर। हजुर। हजुर।
अब दुःख दियो, धेरै दुःख दियो।
अनि पैसा कसरी जुटाउनु भयो तपाईँले?
पैसा त अनि दाइले म अहिले बेहोर्छु बुहारी, तिमी घर जाऊ अनि घर गएर कता के गर्नुहुन्छ के गरेर ल्याउनुहुन्छ लिएर आऊ भन्नुभयो। अनि हामी एउटा यो उसमा बस्छ के सहकारी निर्धन कोष समूह कोषमा बसेको थियो।
हजुर। सहकारी समूह। हजुर।
अनि म त्यहीँबाट ऋण झिकालेर ल्याउँछु दाइ, तपाईँले अहिले बेहोर्दै गर्नु भनेर अनि म घर आयो।
हजुर।
अनि त्यहाँ समूहमा गएर मेरो घरमा यस्तो यस्तो भइरहेको छ समस्या, अहिले यसकै लागि हो हामी समूहमा बसेको पनि, अहिले हजुरहरूले सहीकै गर्नै पर्छ, हुँदैन भन्नु पाउँदैन भने।
हजुर।
अनि त्यसपछि उहाँहरूले खर्च दिनुभयो। अनि म पैसा ब्याङ्कबाट पैसा निकालेर लगेर गयो। ऋणै हो फेरि त्यो पनि ऋणै गरेर लगेको है, ऋणै गरेर लग्यो।
ए। ए। हजुर।
अनि अहिले आएर पछि फेरि उहाँ पनि निको हुनुभयो।
हजुर।
अनि त्यसपछि ऋण पनि चुक्तो भयो। अहिले त धेरै राम्रो छ भन्नु पऱ्यो अहिले।
ए, त्यति बेला खर्च भएको ऋण पनि चुक्ता गर्न सक्नुभयो तपाईँहरूले।
हजुर, खर्च भएको थियो, मै ऋणै भएको थियो।
तपाईँले चाहिँ अनि यो यीशुमा विश्वास गरिसकेपछि चाहिँ के के भए जस्तो महसुस भयो, के के पाए जस्तो महसुस भयो, अथवा कस्तो अनुभव भयो तपाईँको?
म जब इसोमा गएपछि धेरै राम्रो हुँदो रहेछ। अब आफूलाई यस्तो मलाई यस्तो दुःख भइरहेछ प्रभु भनेर प्रार्थना गरेपछि होइन, प्रार्थना गरेपछि अलि हुँदो रहेछ, हुँदो रहेछ जस्तो पनि लाग्यो होइन।
हजुर। हजुर।
अब त विश्वासै छ, अब गइरहन्छ।
हजुर। हजुर। हजुर।
अझ भोलि चाहिँ धेरै कामको उस भएर पनि आज पनि कौली नै रोप भनेर आएको थियो।
हजुर। हजुर।
बिहानै झर्नु भएको थियो उहाँ चाहिँ।
हजुर।
म बिहान जोत्छु अनि दाइहरू आउनुहुन्छ, अनि त्यसपछि सँगै जाउँला, अनि म जोतेर राख्छु अनि तिमीहरू ब्याङ्कबाट रोप भन्दै हुनुहुन्थ्यो।
हजुर।
अनि त्यही हो। अनि अहिले त धेरै राम्रो छ।
ए, जस त्यहाँपछि हरेक कुराहरूमा परिवर्तन आयो।
हजुर, परिवर्तन आयो, धेरै
ए।
पहिलाभन्दा अहिले
राम्रो।
हजुर।
चर्चमा अहिले गइसकेपछि चाहिँ पहिला जस्तो दुःख छैन,
अहिले त्यसपछि हजुरको घरमा त्यति बिरामी भएको छ कि छैन?
छैन नि अहिलेसम्म त।
ए।
कहिले कहिले आकल झुकुल भनौँ न, रुगा खोकी भयो भने जान्छ हस्पिटलमा, औषधि ल्याएर खाएपछि कम हुन्छ।
हजुर। ए।
पहिला जस्तो दुःख छैन।
पहिला जस्तो त छैन।
ए, पहिले जस्तो दुःख छैन।
ए पहिला त खोइ कहिले हप्ता हप्तामै बिरामी, बुवालाई सोध्यो यस्तो यस्तो भइरहेछ किन हो भनेर सोध्यो, यसरी ग्राह आइरहेछ, ग्राह काट्नुपर्छ भन्नुहुन्छ।
हप्ता हप्तामै बिरामी
अनि मेरो मनमा लाग्यो यो हप्तै पछि अथवा एक महिना उता फरक गयो भने नि एक महिना जान्छ, बिरामी भएन एक महिनासम्म निको भयो भने नि त्यसपछि फेरि बिरामी हुन्छ।
हजुर। हजुर। हजुर।
बुवालाई सोध्यो ग्राह नै भन्नुहुन्छ। के गर्नु, ग्राह काट्यो बिचरा कुखुरा पाल्छ होइन हामीले, हामी जस्तै हो उहाँ कुखुरा पनि।
ए। हजुर।
अब ग्राह काट्नुपर्छ भन्नुभयो, एउटा कुखुरा खोज्यो, ग्राह काट्न गयो, त्यही कुखुरालाई उस हो घाटा हो हेर्नु, कुखुरा पनि हामी जस्तै हो।
हजुर। हजुर। हजुर।
अनि जिउँदो कुखुरालाई मार्यो, ग्राह काट्यो भन्यो।
हजुर।
बुढो योभन्दा त प्रभु यीशुमा धेरै राम्रो लाग्यो के।
ए।
प्रभु यीशुमा गएर हामीले के चाहिँ गर्नु पऱ्यो र, सिर्फ विश्वास गऱ्यो भने हामीलाई नपुग्ने चिज होइन, आफूलाई राम्रो भएपछि त केलाई भनेर अनि त्यहीँ विश्वास गरेको हो हामीले त।
हजुर। हजुर। ए। अनि मान्छेहरूले चाहिँ एउटा कुरा आरोप लाउँछ क्रिस्चियनहरूलाई, डलर पाउँछ अरे, अब यो के भन्छ, तपाईँलाई चर्च गए चाहिँ डलर पाएको जस्तो भयो त?
हजुर हजुर। खै मलाई अब त्यो चाहिँ म के भन्नु र, अब पाउला नि बिस्तारै यीशु प्रभुले दिउँला नि होइन हामीलाई।
त्यही त।
उहाँलाई विश्वास गर्नु पऱ्यो। उहाँले
राम्रोले दिँदैन।
अब अरूले चाहिँ मलाई भन्छन् हाम्रो यहाँ त आशिष पाउँदो रहेछ होइन, हाम्रो यहाँ
आशिष पाउँछ।
हजुर।
त यसरी चर्चमा जाने मान्छेहरू कोही पनि छैन, तिमीहरू गयो धेरैले नराम्रो भन्छ भन्न छ मान्छेले, भन्नेले भनोस् समाजले।
समाज हो, समाजले तपाईँ अब जानुभएपछि अब एउटा समाज हुन्छ गाउँठाउँमा, समाजले हेर्ने दृष्टिकोण कस्तो त छ अहिले तपाईँलाई?
हजुर। ए उहाँहरूको त कुरै नगर्नु, उहाँहरूको त समाजको त समाजबाट छुट्याउने, अनि यस्तो त हाम्रो गाउँघरमा त यस्तो छैन, यिनीहरू गएपछि हामीलाई असर पर्छ।
हजुर। हजुर। हजुर।
एक दिन अस्ति यो महिनामा जेठ वैशाख जेठ लागेपछि पुस माघ महिना लागेपछि घरमा धेरै नराम्रो हुन्छ, सङ्गति राख्नुपर्छ भनेर एक दिन सङ्गतिमा बोलाएको थियो गाउँमा, चर्चको पास्टर बुवाहरू पास्टर आमाहरू आउनुभएको थियो।
हजुर। हजुर। हजुर।
अनि।
अनि कुनैले भनेको छ अरे यिनीहरूले यसरी चर्चको मान्छे ल्याएर के गर्न थाल्यो, हामीलाई असर परिहाल्छ नि भन्दै थियो अरे। तर मेरो अगाडि चाहिँ भन्दैन फेरि, मेरो अगाडि भन्यो भने मैले सिधै भन्थ्यो, मेरो दुःख मै खाने हो, तिमीहरूको दुःख तिमीहरू नै खाने हो, तिमीहरूले घृणा गऱ्यो भन्दा मलाई केही फरक पर्दैन भन्नुलाई सोच मनमा थियो।
ए ए हजुर
तर उनीहरूलाई मलाई जवाब आएको छैन।
हजुर। ए अनि तपाईँ यीशुलाई विश्वास गर्ने कति वर्ष हुनुभयो?
मेरो अगाडि जवाब आयो भने चाहिँ म त्यही भन्दिनँ। म धेरै भएको छैन, 1 वर्ष भयो।
1 वर्ष हुनुभयो।
हजुर, हाम्रो माइतको बहिनी पनि जानुभएको छ होइन, बहिनी अनि ठुलोबाउको छोराहरू पनि जानुभएको छ।
हजुर
अनि उहाँले सालीलाई भनौँ न, उहाँको साली मेरो बहिनी, किन जानु पर्यो होला, यिनीहरूलाई चर्चमा गएर के पाउँछ, पैसा पाउँछ भन्नुहुन्थ्यो कि उहाँले।
हजुर हजुर
लास्टमा आएर पछुतो आयो आफै होइन, अब लास्टमा आएर पछुतो आयो।
हजुर।
बहिनीलाई अहिले पनि बहिनी छ, जानुभएको छ, बहिनीले एकदम घृणा गर्थ्यो उहाँले, भेनाले भनौँ न सालीलाई एकदम घृणा गर्नुहुन्थ्यो।
ए हजुर हजुर हजुर
अहिले राम्रै भएर छ।
हजुर
अब आफूले जे गर्दा राम्रो हुन्छ त्यही गर्नु पऱ्यो सर, त्यही हो।
हजुर। अनि तपाईँलाई चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको कस्तो थियो र अहिले यता विश्वास गरिसकेपछि कस्तो भयो भन्ने कुरा चाहिँ राम्रो अनुभव छ। अनि तपाईँको परिवारलाई तपाईँले यो कुराहरू सुनाउनु भएको छ कि छैन?
घरको परिवारलाई मतलब आफ्नै घर परिवार मतलब
हजुर, आफ्नै घर परिवारहरूलाई, साथीभाइहरूलाई
सुनाउँछु म त।
सुनाउँदा के भन्नुहुन्छ उहाँले चाहिँ?
उहाँहरूले त अब आफ्नो इच्छा हो, आफ्नो इच्छा, आफू जहाँ जाँदा राम्रो हुन्छ त्यहीँ ठिक छ भन्नुहुन्छ।
ए
कोही कोहीले त्यस्तो भन्नुहुन्छ, कोहीले चाहिँ अब के भन्नु, अब हामी त जाँदैन, हाम्रो त परिवारले पनि मान्दैन भन्नु खोज्छ।
हजुर
अनि आफ्नो घरमा चाहिँ फेरि अहिले कान्छो देवर जानुभएको छ, अनि घरको परिवारमा चाहिँ कान्छो देवर जेठाजी दाईहरू हुनुहुन्छ, अहिले साइला भाइ पनि छैन, त्यही हो।
हजुर हजुर।
सानो भाइ त चर्चमा गएर छोडेको।
अनि तपाईँलाई छ नि, तपाईँको गाउँमा चाहिँ तपाईँ एक्लै हुनुहुन्छ कि अथवा धेरै हुनुहुन्छ कि कस्तो छ? परिवारमा चाहिँ हुनुहुँदो रहेछ, उहाँहरू सहर बस्नुहुन्छ, कोही कता बस्नुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
हजुर,
अनि तपाईँको बसेको ठाउँमा चाहिँ कतिजना हुनुहुन्छ यो क्रिस्चियन विश्वासीहरू चाहिँ?
म बसेको ठाउँमा त खै यतातिर कुनै कुनै छ, छन त सँगै छैन हामी, उहाँहरू अर्कै चर्चमा छ, हामी अर्कै चर्चमा, छुट्टै छुट्टै
धेरै छैन? हजुर। ए छन्द छ विश्वासीहरू?
छन चाहिँ छ। हाम्रो यो लेखतिर चाहिँ छैन, फेरि छैन।
ए लेखतिर छैन। ए
एउटा घर रहेछ, त्यो चाहिँ अर्को चर्च रहेछ,
ए हजुर हजुर।
सच्चाइ रहेछ। अनि दुई घर छ सच्चाइमा,
छन त माथि सत्य बजार पनि छ।
ए ए
दुई घर छ।
सत्य बजार भन्छ, जान त जान्छ होइन।
सत्य वचनमा पनि जाने पनि हुनुहुन्छ, त्यसपछि अनि सच्चाइमा जाने पनि हुनुहुन्छ।
हजुर, मलाई चाहिँ मेरो बहिनीले चाहिँ के भन्नुहुन्छ, दिदी सच्चनमा चाहिँ जानु भनौँ न, अर्को चाहिँ चर्च के भन्नुहुन्छ नि सच्चन, त्यसमा चाहिँ जानु हुँदैन, किनभनेदेखि त्यसमा चाहिँ गएर पूजा पनि गर्ने, देवाली पनि गर्ने, अनि तिहारमा टिको पनि लाउने, त्यो चाहिँ राम्रो हुँदैन
सच्चाइ। हजुर।
दसैँमा नि तिहारमा।
दिदी, दसैँ पनि मान्छ उनीहरूले, राम्रो हुँदैन। यो यीशु प्रभुमा चाहिँ मर्दाखेरि उसमा स्वर्गमा पुग्छ, त्यसमा चाहिँ हुँदैन भन्नुहुन्छ फेरि बहिनीले त्यस्तै भन्नुहुन्छ।
ए तपाईँ यीशुमा विश्वास गरेपछि स्वर्ग पुग्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ?
अँ, ढुक्क हुन्छ हुन त।
हजुर। कसरी ढुक्क हुनुभयो तपाईँ विश्वास गरेर?
विश्वास, हजुर विश्वास।
हजुर। अनि हजुरको परिवारमा को को हुनुहुन्छ र को को चाहिँ जानुभएको छ?
मेरो परिवारमा तिनवटा छोरी अनि श्रीमान म, त्यति हो घरमा।
हजुर हजुर
आमा बुवा जानु भएको छैन, अनि नन्दा आमाज्यूहरू जानुभएको छैन भनेको जेठी दिदी चाहिँ जानुभएको छ कि जस्तो लाग्थ्यो।
हजुर हजुर। चर्चमा?
हजुर, जेठी दिदीले पनि जानुपर्छ दिदी बहिनी के अरे बुहारी भन्नुहुन्छ कि, जानुपर्छ बुहारी शनिबार शनिबार भन्नुहुन्छ।
ए हजुर
अनि मलाई लाग्छ दिदी पनि जानुहुन्छ कि जस्तो लाग्छ, तर मैले चाहिँ सोध्दैन फेरि।
हजुर। तपाईँ चर्चमा नजाने, यीशुलाई विश्वास नगर्ने तपाईँको आफन्त साथीभाइलाई के भन्न चाहनुहुन्छ?
अब उनीहरूलाई त मेरो मनमा लाग्छ सकेसम्म जम्मैजना जानुहोस् होइन, आफ्नो लागि राम्रो हुन्छ भन्न खोज्छु म चाहिँ।
हजुर हजुर
अब उनीहरूको इच्छा के लाग्छ त्यही हो,
हजुर। तपाईँलाई सबैजना चाहिँ यीशुमा विश्वास गरे चाहिँ हुन्थ्यो जस्तो लाग्छ?
हुन्छ जस्तो लाग्छ मलाई त।
किन त्यस्तो लागेको?
अब खै अरू अरूलाई त्यस्तै जस्तो लाग्छ, मलाई चाहिँ त्यस्तै लाग्छ। मलाई चाहिँ गएकै राम्रो लाग्छ, किनभनेदेखि अब अलिकति बिरामी भयो कि झाँक्री खोज्नु पर्दैन नि त, केलाई झाँक्री खोजेर हिँड्नु, त्यहाँ गएपछि विश्वासै हो, अनि विश्वास भएपछि निको भइहाल्छ, त्यस्तै लाग्छ मलाई त।
हजुर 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 हजुर। अनि अरू त यीशुमा जीवन छ, मुक्ति छ, उद्धार छ भन्ने कुरा पनि चर्चमा भनिन्छ, यो कुरामा तपाईँ कतिको विश्वास गर्नुहुन्छ?
अनि मलाई धेरै विश्वास लाग्छ, तर मलाई पढ्न आउँदैन फेरि सर, मलाई पढ्न आउँदैन।
धेरै विश्वास लाग्छ। हजुर।
पढ्न नआए पनि अरूले पढेको उहाँहरूले पढेको अनुसारले चाहिँ धेरै विश्वास लाग्छ। अनि छोरीहरूले पनि पढ्छ, छोरीले नि धेरै विश्वास लाग्छ, जेठी छोरीले पढ्छ,
ए हजुर, जस पढ्न नआए पनि सुनेर एकदम विश्वास लाग्छ।
सुनेर पनि विश्वास लाग्छ।
ल, हामी अन्तिम अन्तिम चरणमा छौँ। हजुर अन्तिममा के भन्न चाहनुहुन्छ?
अब सबैजनालाई धन्यवाद होइन, हजुरहरूलाई म मेरो भिडियो हेर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद गर्छु। अनि लाइभ सेयर गर्नुहोस् होइन, राम्रो भयो भने होइन, त्यही भन्न चाहन्छु।
हजुर हजुर, हस् हस्, नमस्कार, जय मसीह, धन्यवाद।
नमस्कार, जय मसीह, धन्यवाद।